साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ साथीहरू दिनभरि पानी परेर दिनभरि बसाइ भयो। अहिले चार सारामा भिडियो चाहिँ स्टार्ट गर्दैछु अनि म चाहिँ सुनको चारोमा जाँदैछु। अब रात परिहाल्छ होला। के कस्तो हुन्छ हाम्रो भिडियो हस् त हेर्दै गर्नुहोला। हाम्रो कुखुराहरू पनि यता चर्दैछ। ल साथीहरू, म चाहिँ आज चाहिँ यो जाली झोलाबाट ल्याउँछु सिस्नु थोरै। यहाँभित्रै कचियाहरू चिम्टा चाहिँ छ। अब चार सराई भइसक्यो, अब त एक घन्टा जतिमा चाहिँ झ्याप्पै रात परिहाल्छ। मैले रिदम चाहिँ कोठामै छोडिराखेको छु, फेरि देख्यो भए पछाउँछ। अनि म गएको थाहा पाएन भए उठेर रुन्छ नि त, अनि हिँड्नु हुँदैन क्या। अनि म गएको देखेपछि फेरि मतिरै आउँछ। अनि त्यही भएर मैले चाहिँ रिदमलाई नदेखाइ हिँडेँ। ल साथीहरू, म चाहिँ यो बाटो जान्छु, यो बाटो जानुपर्ने हुन्छ, फेरि छिट्टो छिटो गरेर आउनुपर्ने हुन्छ। रिदम एक्लै छ। ल साथीहरू, म चाहिँ आइपुगेँ अब सिस्नु भएको ठाउँमा होइन। अब भिडियोमा चाहिँ कस्तो आउँछ होइन। यहाँ चाहिँ छ्याङ्ग रहेछ, अलिकति खुल्ला ठाउँ रहेछ र भिडियो राम्रो आइराखेको छ। अब जङ्गलभित्र चाहिँ कस्तो हुन्छ, यतातिरै टिप्ने हो। ल साथीहरू, म चाहिँ यहाँ सिस्नु टिप्दैछु। अब यति नै थोरै नै लगेर जानु पर्यो आज चाहिँ। ल साथीहरू, मैले चाहिँ सिस्नु टिपिसकेँ। अब मैले चाहिँ जाली झोलामा लाउनु बाँकी छ। मैले चाहिँ टिप्दै भुइँमा राखेँ किनकि छिटोको लागि, अनि पानी पनि परिरहेको छ सिमीमा। ल साथीहरू, सानो झोला भएर म चाहिँ मेरो बर्कीकै काना लगाइवरी सिस्नु चाहिँ भारी पारेँ। ल फाइनली साथीहरू, मैले चाहिँ भारी पारिसकेँ। अब चाहिँ म लगेर एकैचोटि मैले चाहिँ घर पुगेपछि म चाहिँ देखाउँछु, किनकि अब यस्तो हालत त मलाई त चिलेर अहिले यहाँ यतिलेको झनै मारो। ल साथीहरू, म चाहिँ अब घर आइपुगेँ भन्दा पनि हुन्छ, किनभने यो घर चाहिँ है गलेर यस्तो पाराले ल्याउँदैछु सिस्नु त चिलेर चिलेर यसो लगिँदैछु साथीहरू। सिस्नु चाहिँ चिलेर आमा बाउको बिहा देखाइसक्यो। म आफै बस्यो। सिस्नु है। ल साथीहरू, सिस्नु यहाँ म चाहिँ काट्दैछु। सिस्नु चाहिँ यो बेलुका, अहिले पकाउँदिनँ, बेलुका पकाउने, सुत्ने बेला पकाइराख्ने। सानो के गर्नुभएको तिमी चाहिँ?
के साह्रो चिल्छौ? खै सेवा। हाई माया, म हात फोर्छ अनि नि धुलो किन खेलाउनु त माटो। ल साथीहरू, फाइनली मैले चाहिँ सिस्नो लिएर नि काटिसकेँ। अब चाहिँ म सुँगुरलाई झार काटेर दिन्छु। अनि रात पनि परिसक्यो, डोको पो तल नै हो काटेर। ल हिँड्यो साथीहरू डोको बोकेर। हजुर चप्पल लगाउनु है, सर्पाहरू हुन्छ ठुङ्छ। के हो रिदम सर हात खुट्टाहरू? ल साथीहरू, म चाहिँ झार अलिकति काटेर लगाइदिँदैछु सुँगुरलाई, यति भए पनि। अनि अब सुँगुर चारोहरू पनि खुवाउनु पर्ने रहेछ। रिदम चाहिँ त्यहाँ नाच्दै हिँड्दै, यो त खाली खुट्टा हिँडेर हाम्रो कोपीको। ल साथीहरू, मजाले झार खाँदैछ सुँगुरले चाहिँ। के हेर्नुभएको? अब साथीहरू, म चाहिँ सुँगुरलाई पत्कर लगाइदिन्छु। अस्ति बोकेको मैले कहिले चैत वैशाखतिर बोकेको पत्कर छ त्यहाँ राखेको सेपमा, त्यो चाहिँ म चाहिँ सुँगुरलाई लगाइदिन्छु। ल साथीहरू, म चाहिँ पत्कर लगेर जाँदैछु। रात पर्नुले के मौसम के खाले देखिँदैछ, रात पर्नु पर्नु आँटिसक्यो। ल बाँकी रिदम चाहिँ फेरि पनि एक डोको लगाइदिनु पर्यो साथीहरू, यसलाई दुई डोको लगाइराख्नु पर्यो। आज पानी परेकोले सबै उसको खोर भिजेर
Do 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 do. Do do do. Do do do.
ल साथीहरू, मैले चाहिँ पत्कर लगाइदिइसकेँ मेरो सुँगुरलाई चाहिँ। साथीहरू, अब चाहिँ रात पनि पर्नु आँट्यो, अनि मैले चाहिँ सुँगुरलाई पत्कर पनि लगाइसकेँ। आज ठुलो पानी पऱ्यो नि त, त्यही भएर पानी खोरमा पानी पसेको छ, अनि त्यति पत्कर भयो त, पत्कर भएर सुत्दा ठिक्क हुन्छ नि त, तातो हुन्छ। साथीहरू, मेरो कुपिन्डो पनि यस्तो बनाइदिएको छ हावाले, आजको हावा पानीले यस्तो फुल जस्तै फक्राइदिएको छ बिचमै। अब चाहिँ साथीहरू म चाहिँ जान्छु घरतिर। रात पर्नुलाई कस्तो मौसम कस्तो देखियो एकदम त पर घर पुगिहाल्यो। ऊ त माटोमा उफ्रिनु अरे, पानीमा खेल्नु अरे, त्यसो भए त ऊ खुसी। हाम्रो घर त रुनु रुनु आँटेको जस्तै देखिन्छ त पानीले भिजेर। ल साथीहरू, अब चाहिँ रात पनि पर्नु आँट्यो, तपाईँहरूसँग बिदा पनि माग्छु। युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, नयाँ जोडिनु हुने पनि धेरै धेरै माया, सम्पूर्णलाई धेरै धेरै सम्झना भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।